ल, आज हाम्रो 30 तारिकको दिन हाम्रो मिरिक समष्टि कार्यालयमा चाहिँ श्री एमके पाख्रिन समष्टि सभापतिको अध्यक्षतामा एउटा दुईवटा मिरिक सौरेनी पानीघट्टा समष्टिको सम्पूर्ण साथीभाइ बोलाएर एउटा मिटिङ राखेको थियौँ। त्यसमा 3 नम्बर वार्डको भाइहरू जो अहिले 17 जना भाइहरूले चाहिँ हाम्रो अहिले दार्जिलिङको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोमा जुन एउटा जातीय एकताको प्रतीक भएर अनि हाम्रो पार्टीको मुद्दा सही हुँदा उहाँहरूले हाम्रो पार्टीप्रति आकर्षित भएर आफ्नो जातिलाई केही गर्छु भन्ने ठानेर उहाँहरू आउनुभएको छ। उहाँहरू कुनै पनि पार्टीको होइन, उहाँहरू शिक्षित र आफ्नो जातिप्रति केही गर्छु भन्ने एउटा विचार लिएर हाम्रो पार्टीप्रति आकर्षित भएर आएका छन् र उहाँहरूलाई हामीले स्वागत गर्दै एउटा खदा झन्डी दिएर स्वागत गऱ्यौँ। उहाँहरूको क्रमैले नाम सुन्नुहोस् है। सन्दीप थापा, सदीप दर्जी, नित्यन राई, अनिल सार्की, रिन्जी तामाङ, दावा तामाङ, प्रञ्जल सुनवार, अनुराग छेत्री, शुभम तामाङ, आनन्द छेत्री, राजेन तामाङ, नरेन थापा, निङमा लेप्चा, उहाँ चाहिँ अलिकति ढिलो आइपुग्नुहुन्छ अहिले, अरू सबै आएको छ। शिव छेत्री, अरुण तामाङ, धनसिंह धनबहादुर धनसिंह भण्डारी, राजेन तामाङ र सत्यमान छेत्री, उहाँहरू आउनुभएको छ।
आज दिनाङ्क 30 जुन 2019को दिन सम्पन्न भइरहेको यस जीएनएलएफ पार्टी कार्यालयमा सम्पन्न हुन गइरहेको सभालाई अगाडि बढाउन भन्दा अगाडि म आजको यस सभाको सभापति मिरिक समष्टिका सभापति श्री एमके पाख्रिनज्यूलाई ग्रहण गरिदिने म अनुरोध गर्दछु।
यस प्रस्तावलाई म पूर्ण समर्थन गर्दछु।
र सभापतिज्यूको अनुमति लिँदै म यस आजको सभालाई अगाडि बढाउन गइरहेको छु। विशेष त विषयहरू त्यस्तो आज हामीले तयार पारेको छैनौँ। दुईटा मात्र विषय हामीले यहाँ तयार पारेको छौँ। यस विषयलाई विशेष गरिकन हाम्रा मिरिक नगरपालिका क्षेत्रबाट 3 नम्बर वार्ड क्षेत्रबाट हाम्रो युथ भाइहरूले जीएनएलएफको एउटा मुद्दालाई र जीएनएलएफ इमान्दारीलाई सम्झेर, देखेर, उहाँहरूले बुझेर हाम्रो जीएनएलएफ पार्टीलाई सघाउ पुर्याउन हेतु आजको सभामा उहाँहरू आइदिनु भएको छ र उहाँहरूले पनि हामी जस्तै निष्ठापूर्वक नै जीएनएलएफ पार्टीलाई आफ्नो लक्ष्य नपुगिन्जेलसम्म समर्थन गरिदिने भनी हामीप्रति वचनबद्ध गर्नुभएको छ। यसर्थ आजको यस सभामा सर्वप्रथम नै म यसै विषयलाई नै अगाडि बढाउन चाहन्छु र
अब भन्नुपर्ने कुराहरू सबै हाम्रो साथीभाइहरूले भनिहाल्यो है। तर जति सक्दो हामी भनेर भन्दा पनि है, गरेर देखाउनुको लागि चाहिँ अगाडि बढेको हामी है। त्यसको लागि तपाईँहरूले पनि महत्त्वपूर्ण नै सपोर्ट चाहिँ हामीलाई पनि दिनुहोस् है। के भोलि भविष्यमा हामी पनि के गर्नु लागि गाउँ समाज, पहिला हामी गाउँ समाज हेर्ने, ठुलो जग्गा नहेर्ने, समाजबाट सानो समाजबाट उम्रिँदै उम्रिँदै गएर ठुलो हुने चाहिँ हाम्रो विचार छ। त्यति नै भन्नु।
चाहिँ विशेष अब हाम्रो मुद्दालाई नै साथ दिएर अगाडि आउने र हाम्रो विशेष चाहिँ आज यो हाम्रो जुन अस्ति लोकसभा र दार्जिलिङको मध्यवधि उपचुनावमा जुन विजय भएको छ, उहाँहरूप्रति हामीले एउटा सम्पूर्ण पार्टी दार्जिलिङको सम्पूर्ण जाति दल कर्मचारीहरूलाई हामीले धन्यवाद ज्ञापन गऱ्यौँ हाम्रो यो समष्टि कार्यालय मार्फतै। अनि हाम्रो 23 तारिकको दिन हामीले हाम्रो पार्टीको ब्यानरमा धन्यवाद सभा राखेको छौँ। यसमा हामी सम्पूर्ण पार्टीहरूलाई जो पनि आउनु इच्छुक हुनेहरूलाई आएर एउटा डिसिप्लिनसँग मुर्दाबाद र होसियारको नारा नलगाइकन नाचगान गर्दै एउटा भ्यू पोइन्टदेखि सौरेनी बजारसम्म, त्यो हुँदै बजार आइपुग्छ। अनि निगाले फाटकदेखि बजारमा आएर बजार सुपर मार्केटमा हामीले एउटा खुसियाली उत्सव मनाउने निधो गरेका छौँ।
यसमा सांसदहरू आउनुहुन्छ कि?
यसमा सांसदहरू आउनुहुन्न, उहाँहरूको सेन्ट्रलाइज प्रोग्राम भएर पछि चाहिँ फेरिपल्ट आउनुहुन्छ।